मकवानपुर गढी नेपालको सबैभन्दा ठूलो गढी हो। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्रको रूपमा रहेको थियो। मकवानपुर राज्य राजनीतिक, सामाजिक, आर्थिक तथा सैनिक शक्तिमा अन्य राज्यहरूभन्दा शक्तिशाली समेत रहेको थियो। नेपाल एकीकरण अभियानको दौरान उपत्यकाका तीन राज्यहरू कान्तिपुर, पाटन र भादगाउँमाथि आक्रमण गरी विजय हासिल गर्न मकवानपुर राज्य कब्जा गर्नु महत्त्वपूर्ण रहेको थियो। त्यस बखत काठमाडौँ उपत्यकाका राज्यहरूको दक्षिणतर्फको आवत जावत रोकिनुका साथै त्यसतर्फबाट हुन सक्ने सहयोगबाट समेत वञ्चित गर्न सहज हुने भएका कारण यस गढीको रणनैतिक महत्त्व रहेको थियो। सो राजनैतिक उद्देश्य प्राप्त गर्न साथै आफ्नो एकीकरण अभियानमा दखल नपरोस् भनी पृथ्वीनारायण शाहले मकवानपुर राजाकी राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरी राजा दिगबन्धनसँग ज्वाइँ जेठानको नाता रहन गयो। यसरी मकवानपुर राज्यको सम्पूर्ण खास खुसियत बुझिसकेपछि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको गोर्खाली फौजले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्यमाथि आक्रमण गरे। करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुरले सेना किल्ला छाड्न बाध्य भयो। यसरी गोर्खाली फौजले मकवानपुर गढीमाथि कब्जा गरे पश्चात मकवानपुर राज्य गोर्खा राज्य अन्तर्गत हुन गयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाईँमा पराजित भएका राजा दिगबन्धन सेन बङ्गालका नवाब मीर कसिमसँग सैन्य सहयोगको लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित आएका करिब 3000 बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रण रहेको मकवानपुर गढीमाथि विक्रम सम्वत 1819 माघ 10 गते आक्रमण सुरु गरे। करिब 10 घण्टाको लडाईँ पश्चात गोर्खाली सेनाको बहादुरी अगाडि बङ्गाली फौज पराजित हुन पुग्यो। यस लडाईँमा बङ्गाली फौजतर्फ करिब 1700 लडाकु सैनिक मारिएका थिए भने गोर्खाली सेनाको तर्फ 30 गोर्खाली सैनिक मारिएको उल्लेख छ। यस लडाईँबाट गोर्खाली फौजलाई थुप्रै आधुनिक तोप, गोली, बारुदसहित हात हतियारहरू प्राप्त हुन गयो। उक्त लडाईँबाट प्राप्त हात हतियार सङ्कलन गरी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोर्खाली सेना सम्मिलित 5वटा कम्पनीहरू खडा गर्नुभएको थियो, जस अन्तर्गत श्रीनाथ, कालीबाकस, बर्दबहादुर, सबुज कम्पनी र गोर्खा कम्पनी रहेको थियो।